काठमाडौँको मुख्य सडकको चोकमा बिग्रिएर एक दशकदेखि प्रयोगविहीन अवस्थामा रहेका ट्राफिक संकेत बत्तीहरू अहिले धमाधम फेरिँदैछन्। महानगरीय ट्राफिक प्रहरी महाशाखा, काठमाडौँ महानगरपालिका र सडक विभागको संयुक्त पहलमा ट्राफिक बत्ती मंगलबारदेखि पुनः सुचारू गर्न थालिएको हो।
त्रिचन्द्र क्याम्पस अगाडि, तपाईँको चाहिँ यो काठमाडौँ महानगरपालिका अगाडि, शङ्करदेव क्याम्पस अगाडि र साल्ट ट्रेडिङ, यी यहाँ चाहिँ भन्नु पऱ्यो पेडेस्ट्रियन मतलब फुटपाथको लागि, फुटपाथमा जो हिँड्नुहुन्छ उहाँले जेब्रा क्रसिङ गर्नुहुन्छ उहाँको लागि यो यति 7 ठाउँ भनौँ न, 3 ठाउँ चाहिँ ट्राफिक गाडीको चाहिँ म्यानेजमेन्ट गर्छ, साथै फुटपाथको पनि गर्छ र बाँकी चाहिँ 4 ठाउँमा चाहिँ फुटपाथको लागि मात्रै अहिले पेडेस्ट्रियनको लागि मात्रै सुचारू भएको छ।
अहिले बानेश्वर, पुतली सडक र सिंहदरबार लगायतका 11 स्थानमा संकेत बत्ती जडान भइसकेको छ। केही दिनभित्रै थप 9 स्थानमा बत्ती जडान गर्ने योजना छ।
हामीले बत्ती राखेका छौँ, त्यसको चाहिँ नि सडक प्रयोगकर्ताले पालना गर्नुपर्छ। हामीले भोलि यहाँ त्योभन्दा अझै राम्रो डिभाइस ल्याएर जोडाउँला, त्यो पनि पालना गर्नुपर्छ। भनेको मतलब सुरुवाती बिन्दु भनेको तपाईँ हामी हो जसले सडकको प्रयोग गर्छौँ, त्यो नियमपूर्वक गरौँ।
नेपालमा ट्राफिक लाइट जडानको सुरुवात 2024 सालमा भएको थियो। त्यसबेला सुन्धारा, न्यू रोड गेट, सिंहदरबार र राजदरबारको दक्षिणी गेटमा लाइट जडान भयो, तर त्यसको उचित व्यवस्थापन नहुँदा बत्ती बल्न छाड्यो। बिग्रिएका बत्तीलाई जापानको सहयोगमा 2058 सालमा मर्मत गरियो। 2067 सालदेखि बत्ती फेरि पनि बिग्रियो। संकेत बत्ती जडान गरेपछि सवारी साधन मात्र होइन, पैदल यात्रुलाई समेत सडक पार गर्न सहज भएको छ।
हिजोभन्दा अगाडि हामीले लाइन क्रस गर्न कहिले 5 मिनट कहिले 7 मिनट कुर्नु पर्थ्यो, तर 1.5 मिनटमा अहिले कुर्नु पर्यो। 1.5 मिनट कुर्नु भनेको धेरै ठुलो होइन, टाइम फिक्स भयो, सजिलो पनि भयो।
बत्ती बिग्रिएपछि ट्राफिक प्रहरीले हातको इसारामा सवारी व्यवस्थापन गर्दै आएका थिए। उपत्यकाको ट्राफिक व्यवस्थापन 1400 ट्राफिक प्रहरी खटिँदै आएका छन्। बत्ती सुचारू गरेपछि भने करिब 500 प्रहरीले नै सवारी व्यवस्थापन गर्न सक्ने ट्राफिक प्रहरी महाशाखाको भनाइ छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।